पर्यो।
यो त साँच्चै अर्ग्यानिक हो है। लभ स्टोरी म सुनाउँछु मेरो।
कसरी बिहे भयो होइन, कसरी हामी जन्मियौँ, सब सुनाउने हो होइन, सेपरेट कुराहरू चाहिँ राख्नु है। Hey guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन नै छु। त्यसपछि अब यो आइटम खाएपछि चाहिँ बिरामी हुन्छु होला म यार। अहिलेसम्म त एकदम ठिक छु, अब यो आइटम खाइसकेपछि म बिरामी हुन्छु। हाम्रो फेरि पनि ब्याक टु ब्याक मुक्बाङ भिडियो आएको छ। अनि अब मुक्बाङ भिडियोमा चाहिँ हाम्रो के के छ भन्दा आइटमहरू यसो लाएर हेरिदिउँ। खासै त्यस्तो छैन, केही पनि छैन आजको हाम्रो मुक्बाङ भिडियोमा। जस्ट यता छ हाम्रो यता आलु चप अनि प्याजी छ, हाम्रो चाउमिन छ, अनि हाम्रो यो फुटी छ, अनि यता पानी छ, अनि यता हाम्रो यति चटपटे छ यार, निकै छ चटपटे चाहिँ, धेरै नै छ। अब यो खाएपछि चाहिँ म बिरामी हुन्छु होला सायद। अनि हाम्रो यता अर्ग्यानिक बारीको मुलाको पत्ता छ। मुलाको मलाई डाँक्ला चाहिँ यस्तो मिठो लाग्छ नि सानैदेखि हो क्या। अनि मैले चाहिँ यो मुलाको डाँक्लाहरू पनि लिएर आएँ। यो चाहिँ मलाई लास्ट मनपर्ने क्या, अझ यसले त पचाउँछ के। अब यो खायौँ हामीले, अनि अब पचेन भने यो खाएपछि चाहिँ पच्छ। अनि त्यही नै हो गाइस, ल फेरि पनि हजुरहरूलाई स्वागत छ आजको मेरो मुक्बाङ भिडियोमा। अनि आजको मुक्बाङमा चाहिँ म एक्लै छुइनँ, मेरो पार्टनर आज हुनुहुन्छ मम्मी। म मम्मीलाई चाहिँ अब बोलाउन चाहेँ। मम्मी कता हुनुहुन्छ? मम्मी, मम्मी हेलो हाई दिनु न त यसो आजको हाम्रो मुक्बाङमा यसो दिनु हाई हेलो।
हेलो हाई हजुरहरू, छोराका का यो उसमा सबैले सब्सक्राइब गरिदिनु। Come back to my.
लु भयो, ओसिसक्यो। फेरि पनि स्वागत छ। हामी धेरै बोलिसक्यौँ, हामी धेरै बोल्दा बोल्दै सबै कुराहरू यहाँ सेलाएर पनि चटपटी ओसिएर पनि खतमै भइसक्यो। ल खाऊँ मम्मी अब।
खाउँ ले खाउँ।
सुरु गरौँ न, ठुलैबाट सुरु गरौँ।
होइन, सानोबाट पहिला सानो छोरालाई खुवाउने हो नि त म।
ला, ए खान्न, मक्कल पार्नुहुन्छ धेर। लु लु लु, मन के मार्टिन खुवाइदिइहाल्नु न त। आजको मुक्बाङ भिडियोमा चाहिँ मैले दिदी र भाउजूलाई नै ल्याउन पाइनँ। दिदी चाहिँ आजभोलि काम गर्न थालेको छ कि, भर्खर भर्खर काम लागेको छ काममा। अनि दिदी चाहिँ काममा गएको छ, अनि अब भाउजू पनि माइत जानुभएको छ। आज चाहिँ आमा छोराको मुक्बाङ भिडियो है त। ल
यसो खाइसक्नु है भाइ।
हामीले मुलाको पातहरू पनि खानु, यसलाई राम्रो गर्छ त, यो त बेस्ट हो, वान अफ the best हो त नि। यो पात चाहिँ अलिक नखाउँ होला, यो डाक्ला चाहिँ।
म त टन्न अगाइसकेँ।
ए नखाएको त।
आमामामामा। पनि खानु र?
खान मन लाग्यो भने मात्र खानु।
म त खानु पर्यो। यसो
मन लाग्यो मात्र खानु न।
कस्तो मिठो।
मिठो होइन क्या, अलिक पचाउँछ कि खाएको कुराहरू। ल भयो। तान्ने खानु। ल, ल, यहीँ खाइदिइहाल्नु, खाइदिइहाल्नु।
लटपट
चिसो भइसक्यो।
खोइ छोरा, मेरो खाना कस्तो छ? मिठो छ छैन?
खानु।
बा मेरो पिरो छ, पिरो छ क्या, कस्तो पिरो छ मेरो खाना।
तपाईँ खानु, खानु। तात्तातै भए चाहिँ मिठो हुन्छ, यो चिसो भयो क्या, धेरै चिसो हो।
मिठो छ।
मिठो छ। खोर्सानी हाल्नु पऱ्यो कि चार पाँच ढिँडी। के के जानेको यस्तो यो।
यो खानालाई हुर्काएको क्या।
कसले चाहिँ सुरु गरेको यसरी खान?
यो तैँले नै होला पहिला हो।
होइन होइन, मैले त भर्खर भर्खर त्यता स्टार्ट गरेको। कसले स्टार्ट गर्यो होला त अनि यसरी खाना? हामीले खाना मात्रै म देखाइरहेको छु अरूलाई पनि खाएको। उहाँहरूले हेरेर होइन थुक्ली निलिरहेछन् घटक घटक।
नि एउटा एउटा दिन पाएको भए नि त हुन्थ्यो।
दिने र
देऊ न है बजार एक एकवटा।
त्यहाँदेखि नदिउँ होला हौ, यिनीहरू कति खाएर उहाँ टन्न भएर बसिरहेछन्। दिने हो र
हेरिरहेछन्,
खाने हो? अब टुवाल्ल पऱ्यो हेरिरहेछन्, के अरे गाउँ अझै हेरिरहेछन्।
नखाइकन बसेका छन् नि। हामी खाइकन भने यो दिउँ कि क्या?
दिनु
फेरि मलाई पिरो हुँदैछ, फेरि मलाई पिरो हुँदैछ।
सब चिसो भएपछि अनि मिठो हुन्छ त। अहिले तात तातै खाइएन, घरि के गर्न, घरि पूजा गर्न, घरि कहाँ बोलाएको बोला गर्नु
काम पर्छ नि त भाइ, गर्नु पर्यो नि त एकछिन काम त।
होइन।
मन्दिरै बनाएको छ।
जस्तै जस्तै ठुलो काम पऱ्यो नि खाना छुटाउनु भएन कि, खानेकुराहरू त होइन वेस्ट हुन्छ। यो खाँदा पनि डर लाग्यो, भोलि पेट दुख्यो भन्नु पर्दैन क्या। यो खानु न, यो यसले राम्रो गर्छ। यो त खानु पर्छ नि।
म यहाँ भाँचेर राख्छु, तँलाई खान्छ त?
माछाको कहाँ छ त?
कति बेला भाँच्दाको अल्छीले खान्छौ? यो त साँच्चै अर्ग्यानिक हो कि क्या हो?
बाख्रा पाठै नि त आमा छोरै भनिरहन्
बाख्राबाट चाहिँ होइन, भैँसीको पाल चाहिँ ढोड खान्छ क्या बाह्रमासरी।
हो र। डर होइन नि त, यो त अर्ग्यानिक माल हो नि त।
अब यो खान्छु, पिरो पिरो पनि लास्टै हाल्नुपर्छ नि।
पिरो भयो
अन्त कस्तो यो हात यता जा भन्छु, हातै बटारिँदैन। तर तैँले अब यो
होइन, मिठो दामी हुन्छ क्या यो।
पाडाको ढोड चाहिँ धेरै खाइस्।
यो पात खान्छ खाँदैनन्? खान्छन् होला हौ।
खान्छ नि पात।
होइन यस्तो हो कि यो पात पनि रायोको सागमा चाहिँ मासु यस्तो पारेर खान मस्त हुन्छ कि, थाहा छ? अब मलाई त तपाईँलाई थाहा हुन्छ धेर, तर अब के चाहिँ खाने देशमा रायो
अब म रायो साग ल्याउँछु, मासु ल्याउँछु, अनि म बनाउँछु।
के को सुँगुरको?
हामीले सुँगुरमा खानु हुँदैन, खसीको खानुपर्छ।
अहिले अरू बेला क्यामेरा अफ भएको भए सुँगुरको मासुको नाम लिने बित्तिकै अहिले म गेट आउट भइसक्थेँ, यति गाली गर्नुहुन्थ्यो। हाम्रो मम्मी त जता पनि ठिकै, क्यामेरा देखेपछि क्यामेरातिर ठिकै हुनुहुँदो रहेछ।
होइन, अब थाहा छैन नि त तँलाई खाना हुन्छ कि हुँदैन भनेर, अनि त्यो भएर चाहिँ हो क्या।
थाहा भयो, थाहा भयो।
सुँगुरमा चाहिँ अब सेतीमा भने खाना हुँदैन भन्छन् है।
हेर रायोको सागमा चाहिँ चप्प मासु हालेर खाना मस्त हुन्छ। ऊ मासु ल्याउनु पर्थ्यो नि मम्मी यार।
अब अर्कोपल्ट चाहिँ फेरि मासु ल्याउनुपर्छ है, रायो साग ल्याउनुपर्छ।
ओके ल, र यसरी मासुमा चप्प खान मजा आउँथ्यो। यो त के टेस्ट होला र,
मासुमा रायो साग मात्रै खानु, भात खानु कि रायो साग र मासु मात्रै खानु?
ट्राई नगर्नै सही चाहिँ।
अड्कायो कि क्या हो, खाना पनि आउँदैन तँलाई?
गजब बेइज्जती है।
त्यो पातै यहाँ अड्किदियो क्या, छ्या।
यो पात घोप्टो पर बस्छ,
अँ ठ्याप्पै यहाँ बस्यो क्या, छ्या।
यो खानु हुँदैन। खाए पनि यो मारेर खाने हो अलिअलि।
बटाएर कसरी।
यसको नियम पनि छ कि फेरि थाहा छ? मलाई पनि खासै थाहा छैन त यो मुक्बाङ भिडियोहरू मैले खासै बनाएको त छुइनँ। अब ट्राई ट्राई भर्खर सिक्दैछु मुक्बाङ भिडियो बनाउनलाई चाहिँ। अब बिस्तारै थाहा हुन्छ। अब यसमा चाहिँ सब खानुपर्छ अरे कि केही छोड्नु हुँदैन अरे। एउटा भुइँमा झरेको सितो नि खानुपर्छ अरे, यो अरे सब खानुपर्छ।
ल।
अब तँ चाहिँ तै होला भन्नु न।
म चाहिँ अगाइसकेँ, तैँले यो सबै खाइसक्नु पर्यो।
यसमा चाहिँ हल्का अझै स्वाद बनाऊँ न है।
के लाउँ?
यसमा चाहिँ अब केही मरमसला हाल्ने कुराहरू चाहिँ होइन होइन। अब तपाईँको लभ स्टोरी सुनिदिनु पर्ला जस्तो लाग्यो मलाई। अब पुरानो पुरानो पहिला पहिलाको यो लभ स्टोरी त फेरि बबाल हुन्छ कि, बुझ्नु भएन, धमाका हुन्छ। अहिलेको त मोबाइलबाट ठ्याकठुक्क लभ पर्छ अनि अब त्यही बिहे होला भन्ने कुरा हुँदैन। पहिला त अब नाम लागिसकेपछि तँसँग भनेर शङ्का भइसकेपछि बिहा नै हुन्थ्यो पहिला चाहिँ होइन। अनि त्यही भएर अब तपाईँको लभ स्टोरी चाहिँ धेरै लामो छ कि छोटो छ?
लामो छ, धेरै लामो लामो।
धेरै लामो? ए त्यसो भए अर्को पालि ल अलिकति टाइम निकालौँ। अनि अब तपाईँ मात्र बसेर नि यहाँ मजा आउँदैन क्या लभ स्टोरी, तपाईँको लभ स्टोरी सुन्न। अब तपाईँको श्रीमान मेरो ड्याडी, अब दुवैजना बसेर चाहिँ दुवैजना तर्फको हाम्रो लभ स्टोरी सुन्न पर्ला जस्तो लाग्यो मलाई। अहिले आएर त्यस्तो लाग्यो, चाख लाग्यो। अब पहिला पहिलाको लभ स्टोरी त रमाइलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब ड्याडी अब फ्री भएको बेला, अब ड्याडी पनि फ्री हुनुहुन्न भन्दा पनि अब खासै क्यामेरामा देखिनुहुन्न, घरमा एकैछिन बस्नुहुन्न कि कता कता हिँडेको हिँडै गर्नुहुन्छ। अनि त्यो खासै टाइम मिल्दैन कोहीसँग नि बसेर भिडियो बनाउन। यो आज को मिल्यो भोलि को हुन्छ त्यसरी नै हुन्छ। त्यही हो, अब चाहिँ ड्याडी फ्री भएको बेला चट्ट लाएर मिलाएर चाहिँ हामी बस्छौँ। अनि तपाईँको लभ स्टोरी भन्नुपर्छ फेरि, बुझ्नुभयो?
बुझेँ, भन्यो।
भन्ने हो नि, कसरी लभ पऱ्यो, बिहे कसरी भयो, सब कहानी सुन्नुपर्छ है त हामी।
ल।
त्यहाँ भन्नु ल, सुनाउँछु म भन्नु, ढाँट्न पाइँदैन। अब अर्को आउने मुक्बाङ भिडियोमा मेरो लभ स्टोरी सुनाउँछु भनिदिनु त।
म सुनाउँछु लभ स्टोरी, म सुनाउँछु मेरो, म सुनाउँछु लभ स्टोरी, म सुनाउँछु मेरो।
कसरी बिहे भयो होइन, कसरी हामी जन्मियौँ, सब सुनाउने हो होइन? सेपरेट कुराहरू चाहिँ राख्नु है, सेपरेट कुराहरू चाहिँ सुनाउनु हुँदैन। ल ल ल, अब हाम्रो अर्को मुक्बाङ भिडियो चाहिँ मम्मीले बाचा गरिसक्नुभयो कि अर्को मुक्बाङ भिडियोमा चाहिँ अब मम्मीको लभ स्टोरी कसरी स्टार्ट भएको थियो र कसरी बिहे भयो अनि हामी कसरी जन्मियौँ।
अच्छा।
हाम्रो अब यो अर्को भिडियोमा हुन्छ। अब यसमा चाहिँ मम्मी मात्र भएर स्वाद हुँदैन नि त, अब हो कि होइन, अब मम्मीले भनेको कुरा हो कि होइन, होमा हो मिलाउनलाई अब साथमा डेडी पनि चाहियो। त्यही भएर अब डेडी पनि बसेको बेला चाहिँ हाम्रो लभ स्टोरी अब मजाले सुनिन्छ, हाम्रो मम्मी डेडीको लभ स्टोरी। ल गाइज, छिटै आउँछ, छिटै अर्को मुक्बाङ भिडियो आउँछ मम्मी डेडीको लभ स्टोरीको वेटिङमा, होइन त?
हो।
हो मात्र होइन, सुन्ने हामी त आफूले भन्छ चाहिँ ढाँट्न मिल्दैन क्या, जो त्यही हो भन्नै पर्छ। अब त्यहाँ त नि अब सबैजना त पर्खिरहेका हुन्छन् क्या, ए यो नबुको मम्मीले लभ स्टोरी सुनाउँछु भनिरहेछन्, अब अर्को मुक्बाङ भिडियोमा आउँछ भनेर आशाले बसिरहेको हुन्छन् क्या। अब उनीहरूलाई पनि चाख लाग्छ नि त यो लभहरूको बारेमा त उनीहरूलाई ओभरै चाख लाग्छ क्या, बुझ्नु भएन?
बुझेँ।
उनीहरूको लभहरूको बारेमा सुन्न मन लाग्छ क्या उनीहरूलाई, अनि त्यही भएर आशाले बसिरहेका हुन्छन्, ओ नबुको मम्मीको अब लभ स्टोरी सुन्छौँ हामी भनेर बसिरहेका हुन्छन्। अनि अब तपाईँले सुनाउनु भएन त अब मलाई यिनीहरूले हेट गर्छन् कि मनै पराउनु छोडिदिन्छन् क्या। त्यही भएर अब छोराको लागि भए पनि सुनाउनु पर्छ है।
ल।
अब अर्को आउने मुक्बाङ भिडियोमा हाम्रो मम्मीको लभ स्टोरी कसरी लभ पऱ्यो मम्मीको, अनि कसरी हामी जन्मियौँ, सब खुलासा हुन्छ। त्यही भएर सब्सक्राइब गरेर राख्नु च्यानललाई। अर्को मुक्बाङ भिडियोमा 100% हाम्रो मम्मीको लभ स्टोरी। गमका गम हो यसरी आनन्द बस्ने नै होइन, दिएको त्यही हो। म अरूको नि मुक्बाङ भिडियोहरू हेर्छु कि यति यति लिएर बस्छन्, यति यति करेन्ट लिन्छन्, त्यो के गरी खाइसक्छन्, 2-3 घन्टै लाग्छ होला हौ तिनीहरूलाई त। हामी त हेर न यति खाना पनि 4-5 घन्टै लागिसक्यो। बोल्नुभन्दा नि यता पेल्नु होला क्या, होइन होइन पेल्नुपर्छ, होइन पेल न, होइन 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 होइन।
प्याजी त्यो चाहिँ नपेलौँ। भयो पेले म अब यो पेल्छु, यो अब यो
मसँग बसेपछि त खान्न भन्न त धर पाइएन त, यो त सकेरै उठ्नुपर्छ हामीले, बुझ्नु भएन?
यो त नि भाइ भुटेर मकै भटस भुट्ने अनि यो लिएर बस्ने।
म के भट्ट सानो स्वाद पर्छ।
हक्क मकै खाने।
स्वाद पर्छ।
अनि कस्तो मिठो हुन्छ त यो मकै भट्टसँग खाने चाहिँ हो क्या यो।
मिठो त हुन्छ कि, तर यसको बेफाइदा पनि छ नि त एउटा।
के छ?
जब यो खाइसकेपछि ग्यास निक्लिन्छ नि, त्यो ग्यास निक्लिसकेपछि त ब्लास्टै हुन्छ त नि फेरि।
त्यो चाहिँ हो, तर भित्रको पचाउँछ नि त अरू।
छेउछेउमा बस्ने मान्छेहरू त नि पर पर हो त यो खाइसकेपछि अब। ओभरै बनाउँछ कि यसको पात चाहिँ। कता फोन आयो? नउठ्नु है, बाहिर मान्छे ढल्यो भने त नउठ्नु है, नछोड्नु है भन्नु, बुझ्नुभयो? फुर्मुला छोडिदिनु। खाने बेलामा नि जे परिस्थिति आए पनि छोड्नु हुँदैन क्या, आइराख। आउँछ जान्छ। खाने बेलामा उठ्नु नै होइन। के हो यो चाहिँ यस्तो स्वादले खान्छु म,
छ अब एउटा भाइले साह्रै मिठो गरेर खायो है यो चाहिँ।
यस्तो स्वाद पारेर खानु नि यसलाई।
अझै छ नि है भाइ, एकदिन चाहिँ भुटेर मकै भट्टा भुटिदिन्छु ल म।
ल स्वाद पर।
अब यसको डाक्ला तैँले खाइस्, यो पात कसले खान्छ? यसको पात चाहिँ को खान्छ?
बाख्राले खान्छ।
भयो, ठिक भयो।
भयो भयो। कस्तो टाउको दुख्यो क्या यो पिरोले होला।
अँ, धेरै पिरो हो नि त।
ढोके छोडिदिउँ है यति अब है।
ल खाइसकिएन
अब सकिन त के गर्ने, आजलाई यति नै गर्ने होला अब है।
एकछिन अब
ल अब यति आइटमहरू चाहिँ सकिएन, अब उठौँ होला। अब के गर्ने त, कि केही छ भन्न,
अब उठौँ होला।
केही छ भने भन्नु। ए च्यानललाई सब्सक्राइब गरिदियो ह्यान त्यान भनिदिनु न त। छोराको च्यानललाई यसो सब्सक्राइब गरिदियो, भिडियो डेली हेरिराख। किन भिडियो हेर्दैनौ तिमीहरू यत्रो? मसित यहाँ 1.5 लाख 2.5 लाख छन् मसित यहाँ फ्यान फलोइङ मसित 2.5 लाख छ, तर भ्युज के भएको यस्तो? खालि सर्ट भिडियो मात्रै खुब चाख
खोइ यत्रो 2.5 लाखले एक एकवटा हान्दा पनि 2.5 लाखवटा हुन्छ। सबैले हानिदिनु पर्दैन, सबै हेर्ने जतिले चाहिँ सबले हानिदिनुहोस् है अबदेखि चाहिँ।
पर्दैन पर्दैन। के भएको तिमीहरू,
होइन,
के भएको तिमीहरू? भन त। थर्काइदिनु न बरु, त्यसरी सम्झाएर मान्दैन कि थर्काइदिनु न।
होइन, एकचोटि सम्झाउनुपर्छ, दुईचोटि सम्झाउनु पर्छ।
के भएको तिमीहरू? मसित कतिजना जोडिएका छन्? 2,50,000 छौ। अनि खोइ त 2,50,000को हाम्रो खोइ त भिडियो, खोइ त त्यति नै भ्युज गएको। सब्सक्राइब मात्र गरेर भएन, भिडियो पनि हेरिदिउँ, सधैँ डेली भिडियो हेरौँ। ल त्यही नै हो गाइस, सबजनालाई एकदमै माया छ। Thanks for watching everyone. Bye गरिदिनु लु, बाई।
बाई।